हामी चाहिँ हस्पिटलमै छौँ अनि हाम्रो चाहिँ बेड भर्ना वार्डमा सारेको छ हाम्रो नानी।
चुलाको छेउमै त थिएन, अलिक तलै थियो, घोप्टेर चाहिँ पानी तल आएछ। अनि काम पनि गर्नै पर्यो, नानी पनि हेर्नै पर्यो, कि नानी हेर्ने ढुक्कै एकजना हुनु पर्यो।
म लास्ट चाहन्छु मेरो तर्फबाट पनि र दाईको तर्फबाट पनि। र यस्तो छ हस्पिटलको बसाइ। नानीको बर्थडे आउनलाई मात्र हाम्रो 23 दिन बाँकी थियो। नानी 23 गतेको हो नि त।
गाउँघरमा कति दुःख हुन्छ भन्ने कुरा त त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या।
भाउजूलाई मैले अस्ति नै भनेको नानी जन्मिँदै गाउँमा नानीलाई हुर्काउन धेरै गाह्रो हुन्छ, नानी एउटा नानीले स्याहार पुग्दैन, घाँस दाउरा गर्नुपर्छ।
भए त के थाहा त, अब त्यो दसैँ त्यस्तो भएपछि चाहिँ रोक्दा रोकिँदैन, टाल्दा टालिँदैन। तिमी
अलि ठुलो भइजेलसम्म मैसँग बस्नु, काठमाडौँमा सँगै बसौँ, जे जस्तो छ दुःख सुख बसेर खम्ला भनेकै हो। मेरो भदैनी त्यति धेरै बिरामी चाहिँ म चाहिँ कन्सर्टमा गएर नाच्नु मेरो मनले मान्छ। भएको यो साल 2082 साल त हस्पिटलमै बित्यो त। अस्ति बाजेलाई त्यत्रो हस्पिटलको हस्पिटल, अहिले घर आएको छ, अहिले मिमालाई अब मेरो भदैनीलाई हस्पिटलको हस्पिटल, मलाई मात्रै यस्तो सङ्कटहरू आइलाग्छ क्या, घरि के भइदिनु। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ सन्चो छैन, फिदिम बजारमा छु हस्पिटलमा। अनि नानीको लागि मैले चाहिँ कट्टुहरू किन्न आएको थिएँ, अनि अब होइन किनभने यस्तो भयो कि त्यो हस्पिटल बस्नलाई एकदम गाह्रो भयो, अनि यस्तो सजिलो भयो नि त अघिको भेस्टहरू त होइन। अनि सो साथीहरू होइन के भन्छ अरे, हाम्रो मिमालाई चाहिँ बेड भर्नै गर्नुपर्ने भयो हस्पिटलमा, त्यसैले म बेड भर्ना गरेर बसिराखेको छु हस्पिटलमै। साथी पनि छैन, अब यो त जान लागेको छ, यो गएपछि म एक्लै हुन्छु होइन। लाज पनि लाग्दो रहेछ फिल्मतिर त यस्तो हुन्छ नि त, यो भ्लग बनाउने मान्छे नभएर पनि होला कि मलाई लाज लागेको होइन। तँलाई लाज लागेको छ कि छैन? आज एक दिन बस्न हौ, अनि मेरो साथी आज एक दिन बस्न।
मेरो त नानी लिएर आउँदा आउँछ नि।
अन्त नानी लिएरै आइज न त नि भरे। अनि भोलि त अनि तेरो म फेरि भोलि पर्सि घुम्नु जाने साथी हुँदिनँ, अनि जान्दा यो हो यसको अटो चाहिँ।
आउँछु नि त भरे म।
लु जाउँ, अब स्याहारलेस किनी लानुपर्छ उ यहाँबाट। ल साथीहरू हेर्दै गर्नु। हामी चाहिँ हस्पिटलमै छौँ अनि हाम्रो चाहिँ बेड भर्ना के भन्छ यसलाई त, वार्डमा सारेको छ, वार्डमा सारेको छ हाम्रो नानीलाई चाहिँ।
वार्डमा।
अनि यता हाम्रो वार्ड, यो चाहिँ हाम्रो नानीको यो अनि बेड, यो चाहिँ जान लाग्यो अरे, भरे बेलुकी आउँछ कि। अनि भाउजूको बहिनी आउँदै हुनुहुन्छ, सोल्टिनी आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यत्तिकै बसिराखेको छौँ। मेरो टाउको दुखिरहेछ, बुनिया यसको साथीले ल्याइदिएको रहेछ, यसले दियो थोरै, यो खाँदै बसिराखेको। त जाने अब, अनि भरे आउँछस् कि आउँदैनस्?
गुराँसको फ्यानहरू मेरो टिकटक आइडीलाई पनि लाइक कमेन्ट गरिदिनु होला।
गरिरहेछ त त्यत्रो मिलियन मिलियन गइरहेछ त। अनि हाम्रो नानी चाहिँ अहिले अलिकति नर्मल भएको छ। खै भाउजूले ल्याइदिएको साथीहरू यो आमै मेरो सानोलाई कसले ए पुन्टु
तर हिजो अस्तिको ब्लगमा मेरो भिडियो हेरेको तैँले हाले मेरो आवाज त कस्तो बच्चाको जस्तो सुनिन्छ त।
पुन्टु पुन्टु अहिले चाहिँ खेल्नु थालेको छ साथीहरू अलिकति वार्डमा। अब हस्पिटलको बसाइ कति दिनको लागि हो त्यो थाहा छैन।
मम्मीको दुध रिसेको।
अनि हामी त घरबाट अहिले कहिले आत्तिएर आएको थियो, लुगाहरू पनि यस्तै ल 250को भेष र कट्टु लाएर बस्नु भाउजू, 250को भेष। तर एउटा चाहिँ फुपूपट्टि गएको छ, भरे यो आउँछ आउँदैन। ल यो त आएछ भने त खानाहरू खानु जानु अलिक सजिलो हुन्छ, त्यो टेम्पूमा यता कुद्नु उता कुद्नु सजिलो हुन्छ नि त। मेरो साधन छैन यहाँ, के गर्नु। कन्सर्ट गएको म गरेर आइज नि यहाँ हस्पिटलको बसाइ कन्सर्ट हो तेरो।
कन्सर्ट त पर्छ नि कहाँ दिन्छ र कन्सर्ट जानु पनि गाली खाइ खाइ जानुपर्छ।
यहाँ चाहिँ बुनिया खाँदैछन्। आमा आज त खेलिरहेछ, अघि औषधि लगाइदिएर।
जाने होला नि त कन्सर्ट, किन जाने?
आमा खेल्दैछ कहाँ, यहीँ फिदिममै होइन? अनि नानी निको भयो भने
नानी त भाउजू 1-1.5 घन्टा बसिहाल्छ नि।
मेरो भदैनी त्यति धेरै बिरामी चाहिँ म चाहिँ कन्सर्टमा गएर नाच्नु मेरो मनले मान्छ, भात खानु त मनले मान्दै छैन। गर्नु होला साथीहरू, यो चाहिँ जान लागेको छ।
के खुवाउँदा खुवाउँदा आयो।
गुड मर्निङ, गुड मर्निङ सानो। रातभरि तिमी त सुत्यौ, म त सुतिनँ।
यो नयाँ लुगा अस्ति घरमा बस्दा नलाइदिएको भए पनि हुन्थ्यो नि, यो फुङ्सेमीले लगाइदिएर अहिले चाहिँ फोरै फुर्छ।
खेल्नु थालेको छ हाम्रो मिमा चाहिँ।
साथीहरू आज चाहिँ डिस्चार्ज दिन्छ होला भनेर बसेको, रातभरि हाम्रो भाउजू त पुरा उता ब्ल्याङ्केट ओढेर सुत्यो है, ब्ल्याङ्केट ओढेर सुत्यो। म चाहिँ यस्तो चिसोमा न ब्ल्याङ्केट छ न के छ न के छ। आज आएर भाउजूलाई नन्दको माया लाग्नु छोडेछु।
अनि के गर्नु त,
कस्तो यस्तरी कामिरहेको थियो बिहान उठ्दा त।
अनि के गर्नु त, नानीलाई ओढाउनै पर्यो। अनि
अनि अब ल सोल्टिनी आउनु भएको छ। यता चाहिँ हाम्रो बहिनी, ए भाउजूको बहिनी कान्छी। पहिले नि
यसरी यसरी पत्र गरिरहने
गर्मी भयो मलाई त। हाम्रो चाहिँ हस्पिटलको बसाइ 2 दिन भयो, हामी 2 दिन भयो हस्पिटल बसेको। अनि अहिले चाहिँ खाना भाउजूको फुपू भन्नेले ल्याइदिनुहुन्छ अरे, हिजो चाहिँ क्यान्टिनमै खायौँ। अनि हाम्रो नानीले चाहिँ भमिट गरेको गरेछ। अनि लुगाहरू सबै किन्दा किन्दा किनेर पनि त साथै भएन, 4-5 जोड किनिसक्यो, साथै भएन। अनि अहिले भाउजूले धोएर त्यहाँ सुकाउनु भएको छ लुगा चाहिँ। अनि नानी सुत्यो। भाउजू कसरी भयो यस्तो घटना? धेरै हेलचेक्रे गर्ने हो, बच्चा बच्ची भएपछि त धेरै केयरलेस गर्नुपर्छ, धेरै केयरिङ गर्नुपर्छ भन्ने कुराहरू आइरहेको थियो यहाँ। के कारणले त्यसरी भयो?
ए अब आफसे आफ त्यस्तो भएपछि के मलाई के थाहा, कसले जाने।
के पो गर्दै हुनुहुन्थ्यो भाउजू तपाईँ चाहिँ?
खाजा पकाउँदै थिएँ कि चाउचाउ, अनि त्यहाँनिर साइडमा कितली राखिरहेको थियो, अनि यतानिर नानी खेल्दै थियो, म प्याज काट्दै थिएँ, कितली ड्वाङ गरेर खै के भएर घोप्ट्यो। अनि हेर्दाखेरि तानेन हौ, त्यो चाउचाउ पकाउनुलाई प्याज काट्दै थिएँ, खै के कसरी राखेको थियो कितली, त्यो छेउमा राखिरहेको थियो, अनि घोप्ट्यो।
नानीले ताने क्या हो? आफै घोप्ट्यो?
अनि घोप्टेर यस्तो हेर्दाखेरि नानीको खुट्टा भेट्टाइसकेको थियो क्या, चुलाको छेउमै त थिएन, अलिक तलै थियो, घोप्टेर चाहिँ पानी तल आएछ, दशा लागेको होला नि।
अन्त अनि मैले
अब जानी जानी चाहिँ कसले आफ्नो छोराछोरी डराउँछ त नि, पोलोस् यस्तो हुन्छ भनेर चाहिँ कसले अब थाहा हुन्छ, थाहा भएको
अनि यस्तो भयो, धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, केटाकेटी सानो भइजेलसम्म नहुर्किन्जेलसम्म सहर बसेको राम्रो, जे जस्तो भए पनि भाउजूलाई लगेर राखेको भए हुने भन्ने कमेन्टहरू आएको थियो। तर त्यो भिडियो मेरो डिलिट भयो होइन। भाउजूलाई मैले अस्ति नै भनेको, नानी जन्मिँदै, सानो नानी जन्मेको 1-2 महिनाको हुँदै गाउँमा नानीलाई हुर्काउन धेरै गाह्रो हुन्छ, नानी एउटा नानीले स्याहार पुग्दैन, घाँस दाउरा गर्नुपर्छ, त्यसैले नानीलाई एकदम गाह्रो हुन्छ। अलिक ठुलो भइजेलसम्म मैसँग बस्नु, काठमाडौँमा सँगै बसौँ, जे जस्तो छ दुःख सुख बसेर खम्ला भनेकै हो। एउटा बुहारी घरमा बस्नै पर्छ, मान्छेले कुरा काट्छ भन्नेको पक्षमा लाग्यो। अन्तिममा अब यस्तो भयो, यो लास्ट चान्स हो मेरो तर्फबाट पनि र दाईको तर्फबाट पनि र आफूले पनि।
ए जानी जानी डराएको होला लास्ट चान्स पोल्छ म त होइन।
अनि फेरि पनि गर्ने विचार छ कि
अनि कसले चाहिँ अब भनेको हुन्छ त नि, अब यसरी डर्छ यसरी उ गर्छ भनेर चाहिँ कसले जानी जानी डराएको हुन्छ।
अब चाहिँ लास्ट चान्स मेरो पुन्टुलाई, मेरो भदैनीलाई म काठमाडौँमा भएर तपाईँले गाउँमा यस्तो गरेको भए म तुक्को तु भोलिपल्ट आइपुग्थेँ होला। तर नानीलाई अगेना अगेनामा लाने राख्ने काम नगर्नु,
अघिनामा चाहिँ लगेको थिएन, अलिक परतिर थियो,
चुल्हातिर अलिक परतिर घोप्टेर पुगेको त्यहाँ होइन।
अब सुलुलु आइगयो घोप्टेर आएको
अनि भाउजूको बहिनी चाहिँ आउनुभएको थियो, भाउजूले थर्काएर पठाएर जानुभएको
लुगा लिएर
आउँछ ल्याएर आश गर्दैछ त्यो ल्याएर आउँछ।
आउँछ हौ, आउँछ हौ।
गाली गर्नु पनि गइहाल त गइहाल भन्दा किन गाली गर्नु त्यसरी, केटाकेटी नै छ अनि भने।
अनि भनेकै सुन्दैन। अनि
अनि हामी चाहिँ नानीले भमिट गरेको गरे गरेर यस्तो भइरहेछ, हस्पिटलको हस्पिटल छौँ। मलाई त के भएको यो साल 2082 साल त हस्पिटलमै बित्यो त। अस्ति बाजेलाई त्यत्रो हस्पिटलको हस्पिटल, अहिले घर आएको छ, अहिले मिमालाई अब मेरो भदैनीलाई हस्पिटलको हस्पिटल। ए मेरो सुखको दिन कहिले आउँछ भगवान्, प्लिज मेरो भाग्यमा पनि सुखको दिन लेखिदिनु पऱ्यो क्या। एकदम गाह्रो, मलाई मात्रै यस्तो सङ्कटहरू आइलाग्छ क्या, घरि के भइदिने घरि के भइदिने घरि के भइदिने। हिजोको भिडियो चाहिँ युट्युबले पनि डिलिट गर्थ्यो, त्यत्रो दुःख गरेर बनाएको थिएँ, डिलिट गर्थ्यो। सो त्यही भएर आज खासै मैले मिमालाई देखाएको छुइनँ। एकदम सुधार आइसकेको छ, अहिले चाहिँ निको भइसकेको छ, निकै निको भइसकेको छ। अनि पाँच त हस्पिटल लगेको, मलम दिएर मात्रै लु पठाएँ क्या। अनि त्यसपछि त भोलिपल्ट त बिहान त नानी त साह्रो भयो, साह्रो भएपछि ल्यायो। ल्याएपछि अहिले त यहाँ त अब ड्रेसिङ गर्दै सफा गर्दै अनि त्यो नसाबाट त्यो औषधिहरू लगाइदिँदै गर्दैछ नि त साथीहरू। त्यही भएर कस्तो भएको छ। अनि अब घरको ठुलो जान्ने बाडो मान्छे भनेकै मै हो। हाम्रो भाउजूले मेरै मात्रै आश गर्छ होइन।
यति साह्रो चाहिँ होइन है।
म नभएको भए तपाईँलाई कसले खान्थ्यो काँचै भन्नु लु। म नभएको भए घरकोहरूले पनि मार्थ्यो, दाइले पनि।
ए मारेर चाहिँ हुन्छ, अनि काम पनि गर्नै पर्यो, नानी पनि हेर्नै पर्यो, कि नानी हेर्ने ढुक्कै एकजना हुनु पर्यो। मारेर चाहिँ के जानी जानी डराएको र मार्नुलाई पत्याउनु पर्यो।
होइन त्यहाँ बोलेको
अनि अब गाउँघरमा कति दुःख हुन्छ भन्ने कुरा त त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या। बाहिर
दुःख हुन्छ, नानी हुर्काउनु साह्रो छ भाउजू, जाउँ सहरभन्दा मान्नुभयो।
सर त्यतिकै गएर हुन्छ सर एकछिन, ए सबै कुरा सोच्नु परेन एकछिन,
त्यहाँ लगेर चाहिँ म भोकै राख्थेँ सबै कुरा। तपाईँ मसँग अब जाँदै हुनुहुन्छ दसैँ मनाउनु त उतै जानुपर्छ, तपाईँ मसँग जाँदै हुनुहुन्छ।
अब सोच्नै पर्छ त्यो पनि। म कहीँ पनि हिँड्दिनँ अब,
अब नानीको बर्थडे आउँदै पनि छ।
बर्थडे न लड्डे
नानीको बर्थडे आउनलाई मात्र हाम्रो 23 दिन बाँकी थियो। नानी 23 गतेको हो नि त, अनि नानी 23 गतेको हो, असोज 23 गतेको, यो दसैँमा जन्मेको हो नि त। अनि ठ्याक्कै नानीको बर्थडे आउने बेलामा यस्तो भयो क्या। तर त्यतिखेरसम्म त
त्यो दशा हो, अब के थाहा त हौ मलाई पनि। अब जानी जानी त्यस्तो हुन्छ भन्नेको भए त के थाहा त। अब त्यो दसैँ त्यस्तो भएपछि चाहिँ रोक्दा रोकिँदैन, टाल्दा टालिँदैन। तिमी अब मेरै ठाउँमा तिमी भएको भए त्यस्तो भइ त हाल्थ्यो। अब त्यो अब हामीले रोकेर रोक्ने कुरा हो त। अब जानी जानी अब
तर धेरै केयरलेस बच्चा बच्ची हुर्काउनु कम त साह्रो छ।
केयरलेस त गरेको होइन हौ, अब सधैँ पनि त्यहीँ बसेर खेल्थ्यो, त्यस्तो हुन्थेन अरू बेला त सधैँ पनि त्यहीँ त बसेर खेल्थ्यो नि। तिमी देखेको थिएनौ?
होइन मैले भनेको चाहिँ त्यतातिर नलाग।
तिमीले खेल्थ्यो।
फेरि मसँग पिटिकन अहिले हस्पिटलमा नि मसँग मान्नै मान्दैन, बोको कि त कालिँदै चिमोटेको जस्तो रुइहाल्छ, मान्दैन कि कोहीसँग पनि। बाउ कि त घरको बाउसँग मान्छ कि त भाउजूसँग। अब बाउ आमा आफ्नो आफ्नो काममा, अनि त्यस्तो त्यस्तो भयो। अहिले सबै ठिक छ। ल साथीहरू अब हेर्दै गर्नु, भाउजूको फुपूले खाना ल्याइदियो भने भात खाउँ भनेको खै ल्याइ पनि दिनु न, भोक लागिसक्यो होइन। ल हेर्दै गर्नु भन्नु। अब दुई शब्द के मेरो छोरी निको भइसक्यो भन्नु।
भन्दिनँ। निको भइसक्यो कि, तर त्यहाँ गाली गर्ने चाहिँ फेरि काम छैन नि, कमेन्टतिर गाली गर्ने चाहिँ काम छैन नि। फेरि गाउँमा बसेर सबै थोक भ्याएर नानी हेर्नु फेरि साह्रो हुन्छ नि त्यो। ए सहरमा बसेर एकछिन कमेन्ट गरेको जस्तो हुँदैन नि त, गाउँघरमा धेरै कुरा भोगिएको हुन्छ, हो कि होइन भन त।
हो त्यो त हो,
नानी हेर्ने मान्छे हुँदैन, अब सासू ससुरासँग बसिसकेपछि अब नानी हेरेर बसिराख्ने कुरा पनि हुँदैन। अब भोक लाग्छ, खाजा बनाइदिनु पर्यो। अब सहर बजारमा पो ग्यास अलग्गै हुन्छ, अब नानी हेरिदिने मान्छे होइन।
हाम्रो घरमा पनि छ है ग्यास चाहिँ।
अब छन् त छ कि, त्यही पनि अब सबै कुरा कहाँ आफूले सोचेको जस्तो हुँदैन नि त। अब यताउता पनि गर्नै पर्यो। त्यत्तिकै लु अब गाउँमा बसेर पनि त्यत्तिकै नानी मात्र खेलाउँदाखेरि गाउँ कस्तो आफै सोच न। अब तिमी पनि अब बुहारी भइसकेको मान्छे होइन, मैले भनिराख्नु नै पर्दैन कस्तो हुन्छ के हुन्छ भनेर। तिमीले झन् मैले भन्दा छिटो नानी हुर्काएको मान्छे हो कि होइन भन त। गाउँघरमा कति दुःख हुन्छ भने अब त्यो जानी जानी त अब हुँदैन नि त। अब सबैले केयरलेस गरौँ भन्दै मलाई सबैले भन्छ नि त। अब त्यो अब आफ्नो नानी त्यसरी अब केयरलेस गरौँ भन्छ, तर अब दुःखै हुन्छ नि त गाउँघरमा। अब के भन्नु, म के भन्नु सक्दिनँ।
सुख पाउनलाई त धनी बाउको एक्लो छोरो हेरेर जानु थियो। मेरो दाइ त देखि देखि आएकै हो, कति दुःख थियो। बिहे गर्नुभन्दा अगाडि नै आएर एक दिन ए घर हेरेर गएकै हो।
घर चाहिँ हेरेन है, तिम्रो दाजुले फकाएर मेरो बाउ बिरामी छ भनेर लगेर गएको म के पऱ्यो मेरो बाउ
लु यो कुरा नगर्नु, नुफाले हेरेर बोल्ने ठाउँमा कसरी बोल्नुपर्छ थाहा छैन भन्छ। ल लु साथीहरू अब चाहिँ खाना आउँछ अनि तपाईँलाई देखाउँछु। हाम्रो भाउजूको कुरा सुन्नुभयो नि। अब भाउजू र नानीलाई सँगै लगेर जाउँ भनेको थिएँ। भाउजू चाहिँ माइतीमा तल धुलाबारीमै एकछिन माइतीमा दसैँ मनाउँछु अनि आउने कुरा थियो, नानीको बर्थडेको बेला आउने कुरा थियो। अब के के हुन्छ हेर्दैछौँ।
क्यान्सल, अब माइती पनि गइँदैन, घर पनि बसिँदैन, अब कहाँ जानु पर्ने, दिमाग खराब भइरहेछ यो।
सोल्टिनीले चाहिँ खाना ल्याइदिइसक्नु। ओइ म त मर्नु आँटेको थिएँ भोकले। के के ल्याउनु भयो तपाईँ? खाएर आउनुभयो? ए है सात जोड लगाइसक्यो लुगा किनेर। लुगा नि अब घाम लागे पो यहाँ सुक्छ त लुगा पनि। अङ्गुर खानु भएको? अङ्गुर
नदेखाउ अरे हौ।
पछि ठुलो भएर त फुपू जस्तो भ्लगर पो हुनुपर्छ त। खाँदैछ अङ्गुर। तैँले भात खाएर आएको सोनु? यो पनि आइसक्यो, यो र म गएर चाहिँ मैले हातको किनेर ल्याइसकेँ नानीलाई लुगा नि त।
के हो आमै? मासु खाएको आन्द्राबाट
अनि यही यसमै हालिदिनु न मलाई चाहिँ भात, म यहीमा लाएर जान्छु। भाउजूलाई चाहिँ फाल्टो दिनु।
यो हो तपाईँकोमा
हिजो भ्लग हालेको युट्युबले डिलिट गरिदियो नि त्यो बच्चालाई देखाएर। साथीहरू मैले चाहिँ खाना खाँदैछु, यस्तो छ हस्पिटलको बसाइ।
मलाई आज एकदम धेरै इमर्जेन्सी।